वुद्ध सबै प्रकारको गीत गाउन सक्छ बुद्धले। अब अहिले अलि क्लासिकल मात्रै गाएको सुन्नुभएको छ होला दर्शकहरूले। उसले पप पनि राम्रो गाउँछ, रक शुद्ध गाउँछ उसले, राम्रो लोकबेसको गीतहरू पनि राम्रै गाउँछ उसले। बच्चामा त अलि चकचके नै थियो एकदम, गीत भनेपछि एकदम इन्ट्रेस्टेड। शब्द लेख्ने, मलाई लिएर आउने, गीत बनाइदिनु भन्ने, देखाउने, शब्द हेऱ्यो एकदम नमिलेको शब्द हुन्थ्यो कि। पैसै पेलेर गर्नुपर्छ भने त हामीलाई अब गाह्रो छ त्यो स्थिति त। पोखरामा त भाडामै हो वुद्ध बसेको, मेन उसको जिल्ला भनेको धादिङ हो। धादिङ लापा भन्ने लेकमा पर्छ। बाटो पनि गएको छैन सायद, हिँडेरै अझै कति दिन 2-3 दिन लाग्छ होला उहाँ पुग्न अझै। इक्जामको बेलामा पनि पढाइभन्दा पनि गिटारै बजाएर बस्थ्यो। मसँग हार्मोनियम किबोर्ड थियो, हार्मोनियम बजाउँथ्यो, किबोर्ड बजाउँथ्यो, गीत गाउन त्यस्तै। त्यही समस्याले गर्दाखेरि चाहिँ अब उसले पनि काम गर्छु भने बुद्धले आफूले एउटा सोच बनाए काम गर्ने पनि। त्यही भएर यहाँ पोखराको यो दौतरी दोहोरीमा काम गर्यो बुद्धले। कहिले पनि म त्यो हारै खाएन कि।
मेन मिडिया एक्सक्लुसिभ भिडियोको लागि।
नमस्कार, म मनोज बास्तोला, वुद्ध लामाको भेनाजु। अहिले चलिराखेको नेपाल आइडलमा वुद्ध लामा टप 12मा पर्न सफल हुनुभएको छ। एकदम खुसी लागेको छ त्यसको लागि। कस्तो भने नेपाल आइडलको चाहिँ प्रचार चाहिँ निकै राम्रो थियो त्यो बेला। यो आउने बेलामा युट्युबमा एउटा लोगो आइसकेको थियो, नेपाल आइडल कस्तो होला, उत्सुकता थियो सबैलाई। बुद्धलाई पनि अब त्यस्तै उत्सुकता, नेपाल आइडलमा त जाने हो भन्ने उसको एउटा सोच बनाइसकेको थियो उसले, होइन। त्यसपछि अब मैले पनि एउटा प्रोत्साहन दिएँ उसलाई। अनि त्यसपछि अब गुरुकुल सङ्गीतालयमा एउटा भिडियो क्लिप खिच्ने भनेर आउनुभयो नेपाल आइडलको टोली, होइन। त्यसको लागि चाहिँ अनि त्यहाँ लिएर गएको थिएँ। त्यसपछि भिडियो क्लिप उहाँबाट पनि लिएर जानुभयो। त्यसपछि डेट फिक्स भयो अडिसनको। त्यसपछि त्यहीँ गएर फर्मसम भरियो। एउटा यो नवीन स्कुलमा थियो पोखराको अडिसन, त्यहाँबाट त्यहाँ लिएर गयौँ हामीले अडिसनको लागि। त्यसपछि लिएर गएपछि अनि उसले चाहिँ त्यहाँ गएपछि सेलेक्ट भयो, प्रि अडिसन सेलेक्ट भयो, त्यसपछि अडिसन सेलेक्ट भयो। अहिले गर्दा गर्दा टप 12सम्म पुग्न सफल भयो। खुसी लागेको छ त्यसको लागि। अहिले चाहिँ बच्चामा त अलि चकचके नै थियो एकदम, गीत भनेपछि एकदम इन्ट्रेस्टेड। इक्जामको बेलामा पनि पढाइभन्दा पनि गिटारै बजाएर बस्थ्यो। मसँग हार्मोनियम किबोर्ड थियो, हार्मोनियम बजाउँथ्यो, किबोर्ड बजाउँथ्यो, गीत गाउन त्यस्तै। पढाइ चाहिँ सानोमा चाहिँ राम्रै थियो, बिचमा अलि बिग्रिएको थियो। पछि टिनेज लाग्ने बेलामा अलिकति बिग्रेको थियो पढाइ। इङ्ग्लिस चाहिँ राम्रो, अरू चाहिँ अलि बिग्रिएको थियो। पछि अब अहिले चाहिँ ठिकै छ, अहिले त राम्रै छ, होइन। पढाइ पनि अब उमेर पनि छ अझै पनि, होइन, पढ्न पनि मिल्छ, पढ्न पनि अझै पनि। अब म्युजिक भनेको कस्तो भने एउटा नसा हुँदो रहेछ। अब हामी पनि म्युजिकमा भिजेको, दिदी म्युजिकमा भिजेको, उसलाई पनि एकदम नसा चढे जस्तो भइराखेको थियो कि। त्यही भएर पढाइ सँगसँगै सङ्गीत पनि लैजाओस् भन्ने मेरो नि इच्छा थियो। ठिकै छ, अहिले राम्रो गरिरहेको छ म्युजिकमा, हेरौँ पढाइभन्दा म्युजिकै राम्रो होला उसको लागि। बुद्धको चाहिँ दिदी हुनुहुन्छ, सबभन्दा जेठो दिदी हुनुहुन्छ, अनि दुईवटा दाई, आमा बाबा हुनुहुन्छ। बाबाले चाहिँ नगरपालिकामा काम गर्नुहुन्छ। अनि अब दिदी पनि एकदम पोखराको राम्रो सिङ्गर हो, आँचल लामा भनेर चिनिन्छ उहाँलाई। सेन्टर पोइन्ट गजलमा उहाँले लिड सिङ्गर हुनुहुन्छ, फिमेल। अनि त्यस्तै गरी जेठो दाई चाहिँ मलेसिया, अनि माइलो दाई चाहिँ घरै बसिराख्नु भएको छ। उसको गायकीले नै ऊ माथि आएको हो, कतै अब एउटा सानो बच्चा भनेर अघि लगेको पनि होइन, उसको गायकीले गर्दाखेरि नै ऊ माथि आएको। ऊ अझै माथि पनि जान सक्ने सम्भावना छ। पोखरामा त भाडामै हो वुद्ध बसेको, मेन उसको जिल्ला भनेको धादिङ हो। धादिङ लापा भन्ने लेकमा पर्छ। बाटो पनि गएको छैन सायद, फोन त गएको छ क्या अहिले, फोन अलिअलि कन्ट्याक्ट हुन्छ, फोन चाहिँ बाटो पनि गएको छैन। तपाईँको हिँडेरै अझै कति दिन 2-3 दिन लाग्छ होला उहाँ पुग्न अझै। एकदम विकट ठाउँमै हो, आर्थिक स्थिति पनि कमजोर अवस्थामै गुज्रेको परिवार हो, होइन। अब अहिले चाहिँ अलिअलि हल्का सुधार चाहिँ भएको हो, तर पनि आर्थिक स्थिति चाहिँ कमजोरै छ। अब जस्तै अब अहिले अब भोट गर्ने सिस्टम चलिराखेको छ, अब त्यसमा खर्च गर्नुपर्ने हुन्छ, त्यो अवस्था चाहिँ वुद्ध लामाको परिवारमा चाहिँ छैन। आशा छ दर्शक महानुभावहरूले देशमा हुने विदेशमा हुने दर्शक महानुभावहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। पोखराबाट चाहिँ सपोर्ट जहाँसम्म लाग्छ अब एक मात्र हो पोखराको सपोर्ट चाहिँ। अब गुरुहरूले पनि भन्नुहुन्छ बुद्धलाई चाहिँ गर्नुपर्छ, बुद्धको लागि अब एउटा सहयोग अपिल गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। वुद्ध लामालाई चाहिँ मैले 10-11 वर्षको उमेर हुँदा नै मैले डोर्याएर म्युजिकमा चाहिँ डोर्याएर हिँडेको हो। एउटा उसकोमा क्षमता देखेको थिएँ मैले, यो अब नेपालको सङ्गीत क्षेत्रमा उसले केही गर्न सक्छ भन्ने एउटा आश देखेको थिएँ। अहिले टप 12 मा पर्न सफल भएको छ, धेरै खुसी लागेको छ। 13 वर्ष हुँदाखेरि थर्ड बिग आइकन होला सायद, उसमा चाहिँ टप 4 मा पर्न सफल भइसकेको थियो ऊ। त्यतिखेर जम्मा 13 वर्षको थियो, स्वर पनि म्याच्योर थिएन, बच्चा पारेको थियो, तर पनि सबैले मन पराउनु भयो त्यो बेला पोखरामा। त्यो बेला पनि राम्रो प्रचार प्रसार थियो। सायद त्यो बेलामा यो अहिलेको जस्तो मिडिया बढी भएको भए सायद अहिले पनि त्यस्तै हुन्थ्यो होला प्रचार। उसको फ्यान पनि त्यही अनुसार बढेको छ अहिले, त्यही भएर पोखराबाट चाहिँ। त्यही भएर अब परिवारमा पनि आर्थिक स्थिति अलिक कमजोरै थियो। अब दाइ मलेसिया अब भन्ने बेलामा पैसा अब राम्रो ठिकै त्यो अब ऋण लागेछ, 2-3 लाख कति ऋण छ अझै पनि होइन, त्यो ऋण अझै पनि तिरेर भ्याएको छैन। अनि घरमा अलि समस्या चाहिँ एकदम थियो, त्यही समस्याले गर्दाखेरि चाहिँ अब उसले पनि काम गर्छु भन्यो, बुद्धले आफूले एउटा सोच बनाए काम गर्ने पनि, त्यही भएर यहाँ पोखराको यो दौतरी दोहोरीमा काम गर्यो बुद्धले। अब जित्छ भनेर त अब कसरी भनौँ है, फ्यान चाहिँ राम्रो बढेछ उसको। अब युट्युबमा आएको भिडियोहरू पनि भ्यू पनि राम्रो छ, विदेशमा हुने दाजुभाइहरूले पनि मन पराइदिनु भएको छ। दाजुभाइ दिदीबहिनीहरू नेपालमा विशेष गरी अझ पोखरामा एकदम राम्रो क्रेज बढेको छ बुद्धको। हेरौँ जहाँसम्म लाग्छ बुद्ध चाहिँ अब पछाडि फर्केर हेर्नु पर्दैन जस्तो लाग्छ। अब गीत त उसले कस्तो भने शब्द सानो हुँदाखेरि एकदम शब्द लेख्न त्यसलाई एकदम इन्ट्रेस्ट, शब्द लेख्ने मलाई लिएर आउने गीत बनाइदिनु भन्ने देखाउने, शब्द हेऱ्यो एकदम नमिलेको शब्द हुन्थ्यो कि, अनि मैले चाहिँ हुँदैन यो हुँदैन भनेर पठाइदिन्थेँ। अनि फेरि अर्को फेरि अलि दिनपछि फेरि अर्को लेखेर ल्याउँथ्यो, फेरि अलि दिनपछि अर्को, कहिले पनि म त्यो हारै खाएन कि, अझै पनि लेखेर ल्याउँछ कि त्यसले शब्दहरू, ल कस्तो भएछ यो, ल मेलोडी पनि बनाएर लिएर आउने। एकदम सङ्गीतमा चाहिँ एकदम राम्रो नलेज विकास गर्दै गइरहेछ बुद्धले चाहिँ। एकदम परिवार एकदम खुसी हुनुहुन्छ, त्यहाँ वरिपरि भएको छिमेकीहरू पनि खुसी हुनुहुन्छ, बाबा आमा दिदी अब सबै खुसी छन्, म पनि खुसी नै छु। अनि अब AP1 च्यानलमा तपाईँको 8:45 बजे आउँछ होइन नेपाल आइडल, त्यो प्रसारण हेरेर पनि रातिको अब फेरि रिपिट प्रसारण 11:30 बजेको त्यो पनि हेर्नुहुन्छ। एकदम घरमा चाहिँ एकदम फुल्ली सपोर्टका साथ उसले चाहिँ जितोस् भन्ने पनि आश पनि छ सबैलाई। अब हेरौँ जित्ने हार जित त अब के हुन्छ थाहा छैन त्यो त। अब भोट त अब आफूले पेल्न सक्ने, अब घरबाट एउटा आफन्तहरूबाट हो भने त अब अलिअलि त आउला, अब उसको फ्यानहरूले पनि गर्ला, विदेशमा भएको फ्यानहरूले पनि गर्नु होला। अब पैसै पेलेर गर्नुपर्छ भने त हामीलाई अब गाह्रो छ त्यो स्थिति त। हेरौँ अब हाम्रो दर्शकहरूले सहयोग गर्नुहुन्छ होला जहाँसम्म लाग्छ। बुद्धलाई चाहिँ अब बोल्न त त्यति राम्रोसँग अब आउँदैन, त्यहीँ जसो तसो बोल्न त बोल्छ तर बोल्न अलि जान्दैन, त्यही पनि भोट माग्ने तरिका पनि अब जान्दैन, अब त्यो बोल्दा पनि अड्किन्छ एकदम, अब सानो पनि छ होइन। अब दर्शकहरूले चाहिँ अब बुद्धलाई चाहिँ एउटा नेपाल आइडल बनाउने हिसाब बनेको देख्न चाहनुहुन्छ भने भोट गरेर उहाँलाई जिताउनु होला। बुद्धको भोटिङ कोड रहेको छ 0335225 मा सेन्ड गर्नुहोला। त्यसै विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले पनि नेपाल आइडलको एप्सबाट भोट गर्न मिल्छ, त्यो एप्स डाउनलोड गरेर भोट गर्नुहोला। र बुद्धको अब मैले अब सबै परिवारको ब्याकग्राउन्ड सबै भनिसकेँ यसमा होइन। परिवार स्थिति चाहिँ अलि नाजुक त हो। बुद्धलाई अब सानो हुँदाखेरि अब धेरै गाह्रो परिस्थितिहरू पनि सामना गर्नु परेको हो। अब दिदी दुईवटा भाइ तिनवटा अब चारजना बच्चा बच्ची हुर्काउन बाबाआमालाई पनि निकै गाह्रो भयो होला होइन। त्यही भएर जहाँसम्म लाग्छ अब एउटा कलाको हिसाबले पनि वुद्ध चाहिँ अलिकति माथि पुग्नुपर्छ भन्ने मेरो एउटा सिद्धान्त छ, हेरौँ के हुन्छ।
यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया सेयर, कमेन्ट एन्ड लाइक गर्न नभुल्नुहोला।